मलाई धेरैजना सिटिभिटीतर्फ चाहना राख्ने विद्यार्थी साथीहरूले सिटिभिटीको अब इन्ट्रान्स हुन्छ हुँदैन, अब सिटिभिटीको कोर्समा कसरी विद्यार्थी छनौट हुन्छ, यसमा विद्यार्थी छनौट गर्ने आधारहरू के के छन् जस्ता प्रश्नहरू बारम्बार सोधिरहनु भएको छ। त्यसैले तपाईहरू सम्पूर्णको लागि उल्लेखित उक्त जिज्ञासाहरू समाधान गर्न र अब हुने विद्यार्थी छनौट सम्बन्धीका कुराहरू विस्तृतमा बुझाउन म सञ्जीव कार्की तपाईहरू सामु उपस्थित भइसकेको छु। साथीहरू, अब हामी सरासर हाम्रो कन्टेन्टतर्फ नै प्रवेश गरिहालौँ।
यदि तपाईहरू यस सञ्जीव कार्की युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस्।
अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। ओके, हामी हाम्रो कन्टेन्टतर्फ इन्ट्री गरिसकेका छौँ। तपाईहरूले यहाँनिर देख्न सक्नुहुनेछ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठुमी भक्तपुरबाट प्रकाशित गरिएको जुन विद्यार्थी छनौट सम्बन्धीको एउटा यो पिडिएफ देख्न सक्नुहुनेछ तपाईहरूले, आधिकारिक सूचना। यो सूचना चाहिँ 2082 सालबाट लागू गरिएको हो र अब यस पश्चात हुने जुन छनौटका प्रक्रियाहरू छन् उक्त छनौटका सम्पूर्ण प्रक्रियाहरूमा चाहिँ अब यही कुरा लागू हुनेछ भनेर चाहिँ यसरी प्रकाशित गरिएको छ। यसमा डिप्लोमा र प्री डिप्लोमाको लागि छुट्टा छुट्टै छुट्याइएको छ। म तपाईहरूलाई यसैमा आधारित भएर अघि उल्लेखित जिज्ञासाहरूको बारेमा एकदम क्लियर रूपमा जानकारी दिनेछु। तपाईहरूले भिडियोलाई नकटाइकन हेर्नुहोला अनि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। यहाँनिर देख्न सक्नुहुनेछ, सबैभन्दा सुरुमा हामी यो परिच्छेद 3 को चाहिँ 6 नम्बरमा उल्लेखित भएको कुरालाई हेरौँ। यहाँनिर चाहिँ छनौटको आधार तथा कोटा सम्बन्धी व्यवस्था भनिएको छ र यसमा छनौटको आधारमा हामी सुरुमा डिप्लोमा तथा प्रमाणपत्र तहको हेर्नेछौँ। अब यहाँनिर के भनेको छ भने डिप्लोमा तथा प्रमाणपत्र तहको हकमा चाहिँ एसी परीक्षामा प्राप्त औसत ग्रेड पोइन्ट जुन जिपिए को आधारमा खण्ड क बमोजिमको अङ्क जोडी उच्च अङ्क प्राप्त गर्ने उम्मेद्वारको योग्यता क्रम सूची निर्धारण गरिनेछ भनेको छ। अब यहाँनिर हामी खण्ड कमा चाहिँ के कुरा गरिएको छ भन्ने कुरा हेरिहालौँ। यहाँ खण्ड एमा चाहिँ भनिएको छ, अर्थात् खण्ड अमा सरकारी वा सामुदायिक विद्यालयबाट एसी वा एसएलसी उत्तीर्णाङ्कलाई थप अङ्कभार बापत 1 र संस्थागत विद्यालयबाट उत्तीर्णलाई थप अङ्कभार बापत 0.85 दिइनेछ भनेको छ। अर्थात् यो चाहिँ थप एक्स्ट्रा पोइन्ट पाइने भयो है त। यति पोइन्ट चाहिँ तपाईँले यदि सरकारी वा सामुदायिक विद्यालयबाट एसी वा एसएलसी गर्नुभएको छ भने यो 1 पाउनुभयो थप अङ्कभार। त्यसै गरी तपाईँले यदि संस्थागत विद्यालयबाट उत्तीर्ण हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको थप अङ्क यति चाहिँ तपाईँलाई बोनस भयो है त। यति अङ्क तपाईँले थप पाउनुहुने भयो भनेपछि तपाईँको त्यसै पनि यति अङ्क बढी भएपछि अलिकति सम्भावना बढेको छ यहाँ। अब त्यस पछाडि हामी यहाँदेखि उताको हेरौँ। अक्षराङ्क पद्धति लागू हुनुभन्दा अगाडिको एसएलसी परीक्षाको प्राप्त अङ्कलाई औसत ग्रेड पोइन्ट रूपान्तरण गरी उम्मेद्वारको योग्यता क्रम सूची निर्धारण गरिनेछ। यसको लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्रबाट जारी भएको लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधित सहितमा व्यवस्था भए बमोजिम हुनेछ भनेको छ। अब यहाँ हेर्नुहोस् के कति आउँदाखेरि के कति हुने ग्रेड भन्ने कुरा चाहिँ यहाँनिर सबै खुलाएको छ, आफैले हेर्नुहोस्। जस्तै तपाईँको कति प्रतिशत छ त्यो प्रतिशत अनुसार तपाईँको कुन ग्रेडमा पर्छ भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको छ। अर्थात् तपाईँले अहिलेसम्म के बुझ्नुहोस् भने यदि तपाईँले एसएलसी दिनुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको जिपिएमा कन्भर्ट हुन्छ र जिपिएमा कन्भर्ट भएपछि पनि तपाईँले कहाँबाट, सरकारी हो कि सामुदायिक होइन अथवा तपाईँको यो संस्थागत विद्यालय कताबाट हो, यदि त्यस्तो छ भने तपाईँले यहाँनिर तोकिए अनुसारको यो थप अङ्क पाउनुभयो, छैन भने यो बाहेकको हकमा पाइएन है त, त्यो भनिएको छ। र यो जिपिएको आधारमा चाहिँ सबैभन्दा हाइएस्ट जसको हुन्छ त्यसले चाहिँ अब छनौट हुने सम्भावना एकदम बढी भयो, जिपिएको आधारमा छनौट भयो। अब यस पछाडि यहाँनिर आ नम्बरमा के भनेको छ भने एसएलसी एसईको नतिजा पनि बराबर भएमा, यदि तपाईँले अगाडि एसएलसी दिनुभएको थियो अथवा एसी जुनसुकै दिनुभएको होस् होइन, त्यसको नतिजा यदि बराबर हुन गयो भने एसएलसी अथवा एसई परीक्षाको क्रमश अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजीको फाइनल ग्रेडको आधारमा योग्यता क्रम प्रकाशित गरिनेछ भनेको छ। अब मानौँ दुईवटा स्टुडेन्टमा चाहिँ बराबर जिपिए आयो भने त्यस्तो अवस्थामा उनीहरूको अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी विषयको हेरिन्छ र त्यतिमा चाहिँ कुनको बढी जिपिए आएको छ अर्थात् कुनको बढी चाहिँ अङ्क आएको छ त्यसलाई प्राथमिकता दिइनेछ भनिएको छ। र त्यसै गरी यहाँ अर्को नम्बरमा भनेको छ दफा 6 को क आ अनुसार पनि अङ्क बराबर भएमा भनेको यो आ भनेको यो माथिल्लो नम्बर यो अनुसार पनि फेरि पनि बराबर भेटियो भने चाहिँ पिछडिएको दुर्गम क्षेत्रबाट एसएलसी वा एसई उत्तीर्ण गरेका उम्मेदवारलाई प्राथमिकता हुनेछ भनेको छ। यस्तो अवस्थामा यो चाहिँ भनेको यदि बराबर अङ्क भएर कम्पिटिसन भयो भने कसलाई छनौट गर्ने भन्ने कुरा हो।
त्यसैगरी ई नम्बरमा भनेको छ दफा 6 क ई अनुसार पनि अङ्कभार बराबर भएमा जन्ममितिलाई आधार मानी बढी उमेर भएकालाई प्राथमिकता दिइनेछ भनेको छ। यहाँ माथि उल्लेख गरेका सबै कुराबाट पनि भएन भने उमेर अनुसार छनौट गरिनेछ। अब यहाँ भनिएको छ तलतिर अनलाइन आवेदन फारम भर्दा एसीमा अक्षराङ्क पद्धति लागू भएपछिको हकमा गणित, विज्ञान र अङ्ग्रेजीको ग्रेड पोइन्ट इन्ट्री गर्नुपर्छ भने अक्षराङ्कन पद्धति लागू हुनु पूर्वको हकमा एसएलसीका सबै विषयको प्राप्ताङ्क इन्ट्री गर्नुपर्नेछ भनेको छ। यो तपाईँले बुझि नै हाल्नुहुन्छ। त्यस पछाडि अक्षराङ्कन पद्धति लागू हुनु पूर्वको हकमा जिपिए गणना गर्न चाहिँ यो सूत्र प्रयोग गरेर निकाल्न सकिनेछ भनेको छ, जसको लागि चाहिँ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो फर्मुला यो अनुसार निकाल्न सकिनेछ भनेको छ। अब यस पछाडि यो चाहिँ हामीले डिप्लोमाको हेऱ्यौँ होइन। डिप्लोमा चाहिँ अब यसरी यसरी जुन जिपिएको आधारमा छनौट गर्ने भन्ने कुरा आयो। अब यो प्री डिप्लोमाको हकमा चाहिँ के छ भन्दाखेरि एसी परीक्षाको नतिजामा ग्रेड प्राप्त गरेका आवेदकहरूको योग्यता क्रम सूची निर्धारण गर्दा दफा 6 कमा उल्लेख भए अनुसार नै हुनेछ र एसीको नतिजामा नन ग्रेड लागेका विद्यार्थीहरूको योग्यता क्रम सूची निर्धारण गर्दा एसी उत्तीर्ण गरेकाहरूको योग्यता क्रम सूचीभन्दा पछाडि राखिनेछ भनेको छ है त। अब यहाँनिर के बुझ्नुहोस् भने 6 को कमा उल्लेख भनेको चाहिँ यहाँ माथि हामीले जुन क नम्बरमा हेऱ्यौँ नि, जहाँ चाहिँ भनेको थियो एसीको ग्रेड अनुसार अर्थात् यो जसको जिपिए छ त्यसको आधारमा छनौट गरिनेछ र त्यसमा पनि खण्ड अ भनेको यहाँ हामीले जुन यो सामुदायिक अथवा जुन यहाँनिर देख्न सक्नुहुनेछ संस्थागत विद्यालय यो अनुसार पाउने अङ्क प्रदान गरिनेछ भनेको छ। यही आधारमा नै छनौट गरिनेछ भन्ने कुरा गरिएको छ समग्रमा बुझ्दाखेरि। त्यसै गरी यहाँनिर अ नम्बरमा भनेको छ एसी परीक्षाको अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजीको नतिजामा ग्रेड प्राप्त गरेका आवेदकहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। तपाईँको यहाँनिर अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजीको नतिजामा चाहिँ ग्रेड प्राप्त गरेका आवेदकहरूको जसको राम्रो छ त्यसलाई चाहिँ अब प्राथमिकता दिइनेछ भन्ने कुरा हो। त्यसै गरी अर्को नम्बरमा भनेको छ दफा 6 को ख को अ भनेको यो माथिल्लो भयो, यो अ नम्बर, यो अनुसार प्राप्त बराबर भएमा चाहिँ एसी परीक्षाको अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी विषयमध्ये कुनै दुईमा ग्रेड प्राप्त गरेका आवेदकलाई प्राथमिकता दिइनेछ भनेको छ। त्यस पछाडि अर्कोमा भनेको छ दफा 6 को ख को आ अनुसार भनेको यो माथिको यो आ अनुसार यो नम्बर अनुसार पनि यदि बराबर भयो भने चाहिँ त्यस्तो गणित, विज्ञान र अङ्ग्रेजी विषयहरूमध्ये कुनै एक विषयमा ग्रेड प्राप्त गरेका आवेदकलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी यहाँनिर दफा 6 को ख को ई अनुसार पनि प्राप्ताङ्क बराबर भएमा दफा 6 को क को ईमा उल्लेख भए बमोजिम भनेको जुन यो क को ई भनेको चाहिँ माथि हामीले अघि हेरिसकेका छौँ, त्यो क नम्बरको ईमा उल्लेख भए अनुसार हुनेछ भनेको कुरा रहेको छ साथीहरू। अब हामी समग्रमा यहाँ अन्तिममा पुगेर केही मूल्याङ्कन गरौँ। अब यहाँनिरबाट समग्र बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जुन यो सिटिभिटीले प्रकाशित गरेको यो जुन भर्ना सम्बन्धीको निर्देशिका हो र यो निर्देशिका चाहिँ सिटिभिटीले आफ्नो वेबसाइटमा अहिलेसम्म जुन प्रकाशित गरिसकेको छ, तपाईहरुले एकदम सजिलैसँग सिटिभिटीको वेबसाइटमा भिजिट गरेर पनि आफैले प्राप्त गर्न सक्नुहुनेछ। त्यो निर्देशिकामा एकदम धेरै पेजहरू रहेका छन्। त्यो पेजहरू मध्येबाट मैले यहाँनिर तपाईँलाई छनौट गरेर भित्रका मुख्य कुराहरू चाहिँ तपाईँलाई देखाइदिएको छु। अर्थात् सिटिभिटीले निर्देशिकामा आफ्नो निर्देशिकामा जुन कुरा राखेको हुन्छ अब आउने काम कारबाहीमा त्यही अनुसार नै अगाडि बढ्ने भएको कारणले गर्दाखेरि अब हुने इन्ट्रान्स प्रक्रियामा अहिलेसम्मको लागि यो सम्पूर्ण कुराहरू हेरेर भन्न सकिन्छ कि अब जिपिएको आधारमा डिप्लोमा तथा प्री डिप्लोमाको लागि विद्यार्थीहरू छनौट गरिनेछ। साथीहरू, मलाई आशा छ तपाईहरुले मैले सिकाउन खोज्नु भएको कुरा बुझिसक्नु भएको छ र तपाईहरुलाई अझै पनि कुनै पनि जिज्ञासा लागेको छ भने तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। साथै अब आउने अपडेटहरू यस सम्बन्धीका अन्य अपडेटहरू थाहा पाउनको लागि पनि यस च्यानललाई सब्सक्राइब गरेर निरन्तर रूपमा चेक गर्दै गर्नुभयो भने सम्पूर्ण अपडेटहरू यहीँबाट प्राप्त गर्न सक्नुहुनेछ। एकदम आधिकारिक अपडेटहरू साथसाथै एकदमै ताजा ताजा अपडेटहरू सुरुमै प्राप्त गर्नको लागि सबैजनाले यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति कुराको जानकारी सँगसँगै म सञ्जीव कार्की पनि तपाईहरुसँगबाट बिदा हुन्छु। धन्यवाद।